हिन्दू, किराँत र बौद्ध तीनवटा धर्मको एउटै आस्था केन्द्र पाथीभरा किन बन्दैछ रणभूमि? केबल कार बनेपछि संस्कृति मासिन्छ कि फैलिन्छ? एउटा धार्मिक स्थल जहाँ एक वर्षमै 4 करोड रकम दानको रूपमा सङ्कलन हुन्छ, त्यसमा व्यापारीको आँखा लाग्नु स्वाभाविक हो। हामी आफै पाथीभरा मन्दिर गएको हुँदा पाथीभरामा केबल कार बनाउनु उचित कि अनुचित दुईटै पक्षबाट विश्लेषण गर्नेछौँ। हामीले अनुभव गरे अनुसार केबल कार साँच्चीकै आवश्यक हो कि व्यापार गर्न मात्र चन्द्र ढकालले आँखा गाडेका हुन्, यस विषयमा पनि कुरा गर्नेछौँ। भिडियो अन्तिमसम्म हेर्नुभयो भने पाथीभरा केबल कारको विवादबारे धेरै कुरा जान्नुहुनेछ।
र ती युवा माग हुन्। आज हामीलाई घाँस बाँस भात र गाडी भाडा दिने, आज हामीलाई कटिँदाखेरि टाउको फुट्दा, हात बाजिँदा, जिउ काटिँदा दबाई पानी औषधि गर्ने ती युमामुङका सन्तान हुन् जो संसारभरि।
मुख्य विषयवस्तुमा प्रवेश गर्नु पूर्व ताप्लेजुङको फुङलिङ गाउँपालिकामा अवस्थित पाथीभरा देवीको उत्पत्तिबारे रहेको रोचक किंवदन्ती जानौँ। किराँतकालमा केही भेडा गोठालाहरूले भेडा चराउँदै गर्दा सबै भेडा एक्कासी गायब भएका थिए रे। भेडा गोठालाहरूले भगवानसँग प्रार्थना गरी भेडा भेटाइदिन आग्रह गरेपछि पाथीभरा देवी एक्कासी साक्षात् प्रकट भई एउटा भेडाको बलि चढाउन भनिन् रे। कस्तो अचम्म, गोठालाहरूले पनि एउटा भेडाको बलि चढाएपछि सम्पूर्ण भेडाहरू यथास्थानमा आइपुगे रे। त्यसपछि त्यहाँ देवीको सामान्य मूर्ति स्थापना गरी पूजा गर्न थालियो। त्यसको धेरै पछि मात्र सबैतिर पाथीभरा देवीको विश्वास फैलिँदै गएपछि आधुनिक मूर्ति राखेर पूजा गर्न थालियो। यसरी पुज्न थालिएकी पाथीभरा माता न त किराँत धर्मकी हुन्, न त हिन्दू, न त बौद्ध। उनी त तीनवटै धर्मकी साझा देवी हुन्। किराँतहरूले विशेष महत्त्व दिई प्रकृति देवीका रूपमा मूल धार्मिक स्थल बनाई पुज्ने गर्छन् भने हिन्दूहरूले दुर्गा माताको रूपमा पुज्ने गर्छन्। पाथीभरा माताको दर्शन गर्न धर्मको सर्टिफिकेट चाहिँदैन, तर विक्रम सम्वत 2072 सालमा प्रवेश भएको केबल कारको विषयले विवाद निम्त्याइदियो। विक्रम सम्वत 2054 सालमा राजा वीरेन्द्रले यहाँ धेरै मान्छेहरूले दर्शन गर्न पाउन् भनी केबल कार परियोजना सर्वे गर्न लगाएका थिए। उक्त समयमा स्थानीयहरूको अवरोधको कारण रोकिएको थियो। वार्षिक 4 करोडभन्दा धेरै रकम दानको रूपमा सङ्कलन हुने पाथीभरामा वर्षेनी हजारौँले दर्शन गर्ने गर्छन्। 3794 मिटर उचाइमा अवस्थित पाथीभरा देवीको मन्दिरमा पुग्न सजिलो भने छैन। ताप्लेजुङको सदरमुकाम ताप्लेजुङ बजारमा पुगेपछि करिब 2 घन्टाको सडक यात्रा पार गरेपछि तल्लो फेदी पुगिन्छ, जुन ठाउँलाई काफ्लेपाटी पनि भन्ने गरिन्छ। त्यहाँबाट पूजा सामग्रीहरू किनमेल गरी हातमा लट्ठी समाई सिँढीको बाटो उकालो चढ्नुपर्छ। करिब 2 घन्टाको पैदल यात्रापछि माथिल्लो फेदी पुगेपछि बस्ती सकिन्छ र जङ्गलको यात्रा सुरु हुन्छ। ठाउँ ठाउँमा आराम गर्ने पाटीहरू बनाइएको छ। आफै हिँड्न सक्ने मान्छेहरू मुखमा अदुवा चपाउँदै सातु र पानी खाँदै लट्ठीको सहायताले सिँढीको बाटो चढ्न थाल्छन् भने हिँड्न गाह्रो हुनेहरूलाई स्थानीयहरूले बोकेर पाथीभरा देवीको दर्शन गर्न मद्दत गर्छन्। उचाइ बढ्दै जाँदा अक्सिजन लेभल कम हुने भएकाले श्वास प्रश्वासमा असर नपुगोस् भनेर अदुवा र सातु खाने गरिन्छ। करिब 3.5 घन्टाको यात्रामा सिजन अनुसार गुराँस, हरियाली र विभिन्न जङ्गली जनावरको अवलोकन हुने गर्दछ। चराचुरुङ्गीको मिठो आवाज र टाढा टाढाका हिमाल तथा डाँडाहरूको मनोरम दृश्यले पैदल यात्राको थकानलाई बिर्साउन सहयोग गर्छ। जब पाथीभरा देवीको मन्दिरमा पुगिन्छ, यात्राको थकान पूर्ण रूपमा हराएर जान्छ। त्यहाँबाट देखिने मनोरम दृश्यहरू र शान्त वातावरणले सबैलाई आनन्दित बनाउँछ। यसरी पाथीभरा पुग्न करिब 3.9 किलोमिटर पैदल यात्रा गर्नुपर्ने हुन्छ। अहिलेको अवस्थामा काफ्लेपाटीबाट केबल कार चढ्ने हो भने करिब 5 देखि 6 घन्टाको यात्रा 10 देखि 15 मिनटमा छोटिन्छ, जसले गर्दा हिँड्न नसक्ने मानिसहरूको लागि पनि पाथीभरा दर्शन सजिलो र भरपर्दो हुनेछ। यसले गर्दा स्थानीय होटल व्यवसायहरू पनि फस्टाउनेछन्। हिउँदको सिजनमा चिसोको कारण प्राय ठप्प हुने पर्यटन व्यवसाय 12 महिना सञ्चालन हुनेछ। पर्यटकको आवतजावत बढेसँगै स्थानीय स्रोतको प्रयोग गरी बनाइएका सामानहरूको बजारीकरण बढ्नेछ। अब अर्को साइडबाट सोचेर हेरौँ। केबल कार परियोजना सञ्चालन हुनु पूर्व करिब 10,239 रुखहरू काटिँदैछन्। होटल व्यवसाय पनि स्थानीयले नभई ठुला व्यावसायिक व्यक्तिहरूले गर्नेछन्, जसले गर्दा स्थानीयको साना साना व्यवसायहरू मर्कामा पर्नेछन्। संस्कृति र प्रकृति दुईटै परिवर्तन हुनेछन्। स्थानीय सामग्रीहरूलाई आयातित सामानहरूले विस्थापित गर्नेछन्। पाथीभरा दर्शन गर्न जानेहरूले अनुभव गर्ने स्मरणीय पल मिस गर्नेछन्। पाथीभरा जाँदा यति हिँडेको, यति दुःख गरी मन्दिरमा पुग्दा यस्तो आनन्द भएको थियो भनी लाइफ टाइम मेमोरीको रूपमा रहने यात्रा केबल कारले नर्मल यात्रामा परिणत गरिदिनेछ। कैयौँ मान्छेहरूको सरसामान बोकेर पुर्याइदिने मान्छेको रोजीरोटी खोसिनेछ।
अब आउँ भइरहेको आन्दोलनतिर। चन्द्र ढकालले पाथीभरा दर्शन केबल कार प्राइभेट लिमिटेड दर्ता गरी करिब 3 अर्ब खर्चेर केबल कार निर्माण गर्दैछन् भन्ने थाहा पाएदेखि साना साना विरोधहरू हुँदै आएका थिए। तर विवाद उत्कर्षमा त्यो बेला पुग्यो जब केबल कारको शिलान्यास भई निर्माण सुरु भयो। स्थानीयहरूले हाम्रो संस्कृति र प्रकृति मासिने गरी विकास गर्न दिँदैनौँ भनी विरोध गरिरहँदा प्रहरी तथा आयोजना पक्षधरले जसरी पनि केबल कार बनाएरै छोड्ने अडान लिएको छ। त्यहाँका स्थानीय सरकार, प्रदेश सांसद, सङ्घीय सांसदहरू विकासको पक्षमा बोल्दै बचाउ गरिरहेका छन्। यस्तो विवाद आउँछ भन्ने थाहा हुँदाहुँदै केबल कार बनाउने आँट दिलाउने नेताहरूलाई त्यसबापत के फाइदा भयो पछि कुनै बेला बाहिर आउने नै छ। तर केही लाभ नलिई आफ्नै स्थानीय जनताहरूको विचार नै नसुनी एकलौटी समर्थन गर्ने आँट यत्तिकै आएको छैन भन्ने स्थानीयहरूको आरोप पनि छ। दुर्गम ठाउँमा भएकै कारण केदारनाथ जस्ता धार्मिक स्थलको महत्त्व झन धेरै भएको हो कि। हुन त त्यहाँ पनि केबल कारको परियोजना बन्दै गरेको छ। जति सहज यातायात सुविधा हुन्छ त्यति धेरै मान्छेको पहुँचमा यस्ता पर्यटकीय क्षेत्रहरू आउने नै छन्। तर पहुँच बढ्ने नाममा संस्कृति र प्रकृतिको नाश हुने गरी विकास योजनाहरू एकलौटी बनाउन खोज्नु र स्थानीयको आवाजलाई बेवास्ता गर्नु कदापि ठिक होइन। स्थानीयहरूलाई उनीहरूको रोजीरोटी नखोसिने कुराको ग्यारेन्टी गरी उनीहरूकै राम्रोको लागि आयोजना बन्दैछ भनी कन्भिन्स गराएर मात्र यस्ता व्यावसायिक योजनाहरू निर्माण गर्न सके स्थानीय व्यवसाय र सरकार सबैलाई सहज वातावरण बन्ने थियो। तपाईँलाई पाथीभरामा केबल कार बन्दा राम्रो कि नबन्दा राम्रो के लाग्छ कृपया कमेन्ट गरिदिनुहोला। यस्तै विषयहरूमा भिडियो चाहनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा thank you so much.